नेपाली टोलीका पूर्व कप्तान एवं स्टार स्पिनर सन्दीप लामिछाने विश्वकप खेल्ने भएका छन्। सन्दीप वेस्ट इन्डिजमा हुने साउथ अफ्रिका र बङ्गलादेश विरुद्धको खेलहरूमा सहभागी हुने क्यानले बताएको छ। उनी वेस्ट इन्डिज पुगिसकेको समेत उनले आफै फेसबुक स्ट्याटस मार्फत बताएका छन्। यो सँगै नेपालको स्पिन डिपार्टमेन्ट अब बलियो हुने देखिन्छ, तर सन्दीप लामिछानेको रेकर्ड भने धरापमा देखिएको छ। उनी 100 विकेटको कीर्तिमानीको लागि मात्र 2 विकेटले टाढा रहेका छन्। यदि सन्दीपले साउथ अफ्रिका विरुद्धको खेलमा 2 विकेट लिन्छन् भने उनले राशिद खानको रेकर्ड बराबर गर्नेछन्, तर यो रेकर्ड पनि धरापमा रहेको छ। सन्दीपलाई साउथ अफ्रिकासँग विकेट निकाल्न गाह्रो हुन सक्छ, किनभने सन्दीप लामिछाने लामो समयदेखि क्रिकेटबाट टाढा रहेका छन्। कुनै अभ्यास खेल बिना नै डाइरेक्ट अफ्रिका विरुद्ध खेल्ने हुनाले उनलाई यो गाह्रो हुने देखिन्छ, तर पनि असम्भव भने केही छैन। सन्दीपलाई कीर्तिमानीको लागि शुभकामना। त्यस्तै यता सन्दीप लामिछाने विश्वकप खेल्ने खुसीको खबर आएको बेला उता क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्कालाई ठगी गरेको आरोप लागेको छ। अमेरिकामा नेपाली खेलाडीको सिग्नेचर सहितको ब्याट र जर्सी अक्सनमा राखेर बेचेको, खेलाडीहरूलाई राति राति डिस्को बार लगेको र भेटघाटको बहानामा $35 सम्म चन्दा उठाएको, त्यस्तै $80 पर्ने विश्वकपको टिकट समेत ब्ल्याकमा $130 सम्म बेचेको पनि आरोप लागेको छ। यसको बारेमा छानबिन हुनुपर्छ भन्ने महासङ्घको भनाइरहेको छ। त्यस्तै चतुरबहादुर चन्दले डाक्टर जाने कोटामा आफै श्रीमतीसहित विश्वकप हेर्न गएको कुराले पनि धेरै समर्थकहरू आक्रोशित बनेका छन्। विवादै विवादले भरिएको नेपाली क्रिकेटप्रति हजुरहरूको धारणा के छ? कमेन्ट बक्समा अवश्य पनि आफ्नो प्रतिक्रिया दिनुहोला। र तपाईँहरू नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।